Good morning and very warm welcome to our guest, audience and listeners. It's me, Sangeeta, technically supported by Irving. Today we have a special guest from Kathmandu. विशेष कार्यक्रमका लागि पोखरा पाल्नुभएका भिक्षु विमलसँग विभिन्न क्षेत्रमा विभिन्न कुराकानीहरू गर्दै आइरहनु भएको विगत लामो समयदेखि काठमाडौँभित्र मात्र होइन, नेपालबाट मात्र नभइकन विश्वव्यापी नेपालीहरूले रुचाइरहनु भएको हाम्रो भिक्षु विमलो, जसले कोभिडको समयमा, जुन समयमा अत्यन्त कष्टकर जीवन, हाम्रो स्पेसली भन्नुपर्दा मनुष्य जातिलाई अलिकता कष्टकर समय भएको त्यो क्षणमा भिक्षु विमलोले सान्त्वना दिनका लागि अनि बुद्ध शिक्षाबाट मनुष्यलाई दुःखको कुरा, दुःखको कारण अनि निवारणका कुराहरू, चतुरार्य सत्य, अष्टाङ्गिक मार्ग जस्ता यस्ता सुरुवातदेखि आएर विभिन्न कथाको माध्यमबाट साना बालबालिकालाई किन नहोस्, युवालाई किन नहोस् अथवा वृद्धहरूलाई नै किन नहोस्, विभिन्न जुन क्षेत्रमा रहनु भएर कार्य गरिरहनुभएका, व्यस्त रहिकन त्यो समयमा अत्यन्त धेरै समय घरमै बसेर बिताउने परेको समयमा पनि उहाँले मनुष्यको लागि भनेर, सम्पूर्ण मनुष्य जातिका लागि भनेर जुन उपदेश, देशना, कथाहरू वाचन गर्नुभयो र त्यो समयदेखि आजको समयसम्म पनि उहाँले निरन्तर अनवरत रूपमा बुद्ध शिक्षालाई जनमानसमा पुर्याउनको लागि जुन कार्य गरिरहनु भएको छ, त्यसका लागि म व्यक्तिगत अनि अन्नपूर्ण एफएम 93.4 मेगाहर्ज परिवारको तर्फबाट यहाँलाई धेरै धेरै साधुवाद दिन चाहन्छु। भन्तेलाई वन्दना भन्ते।
ल, साधुवाद, सुखी होस्, निरोगी होस्।
आज हिजोको लागि भनेर एउटा विशेष कार्यक्रमका लागि पोखरा पाल्नु भएको र यो समयको सही सदुपयोग र त्यो एउटा धर्मशिला बुद्ध विहार नदीपुरभित्र मात्रै रहनुभएका हाम्रा उपासक उपासिका र बुद्ध शिक्षा जान्न बुझ्न खोज्नुहुनेका लागि मात्र रहन्थ्यो भने आज यस हामी पोखराको चर्चित एफएम स्टुडियोमा आएर भन्तेका कुराहरू सुनिरहँदा र हामीले सुनाउन पाउँदा हामी नै अत्यन्त भाग्यमानी ठानेका छौँ। भन्तेलाई भन्नुपर्दा एकदमै मलाई कस्तो एउटा लाग्यो भने, यो बुद्ध शिक्षा अनि नेपालमा जन्मनु भएको सिद्धार्थ गौतम, यो कतिको आवश्यकता, अनिवार्यता अनि कतिको यो एउटा लाभदायक हुन्छ भन्ते, यो हाम्रो नेपाली मात्र नभइकन मनुष्य अथवा सम्पूर्ण जगतको लागि भनेर एकचोटि भनिदिनुहोस् न भन्ते।
अब भगवान बुद्धको शिक्षा त हिसाबमा हामीले भन्ने हो भने त सकल प्राणी मात्रहरूको हित सुखको लागि नै उहाँले देशना गर्नुभएको भयो। त्यही भएको कारणले गर्दाखेरि भगवान बुद्धको शिक्षा त यो संसारमा जन्म लिइसकेपछि सबैले सुख शान्ति चाहन्छ। त्यो सुख शान्ति चाहने जति पनि प्राणीहरू छन् यो संसारमा, सबैलाई त्यो अनिवार्य रूपमा भगवान बुद्धको शिक्षा त चाहिन्छ। किन भन्दाखेरि भगवान बुद्धको शिक्षा नै दुःखबाट मुक्ति दिलाउने शिक्षा हो। त्यसले यो संसारमा जन्म लिइसकेपछि थुप्रै दुःखहरू त हामीसँग आउँछ नै, होइन? त्यस्ता दुःखहरूलाई कसरी निवारण गरेर लाने र त्यो दुःखबाट कसरी हामी चाहिँ अगाडि बढ्ने, विभिन्न समस्याहरू आदि इत्यादिहरू आउँदाखेरि पनि त्यसरी कसरी समाधान गरेर जाने भन्ने किसिमले उहाँले हामीलाई मार्गनिर्देशन गर्नुभएको कारणले गर्दाखेरि यो त सबैको लागि त्यति नै आवश्यक छ। र यो शिक्षाले हामीलाई चाहिँ जिउन पनि सिकाउँछ र मर्न पनि सिकाउँछ। त्यसैले हामी अब यो संसारमा जन्म लिइसकेपछि र एक दिन त मर्नुपर्छ, तर बाँचिराख्दाखेरि पनि हामी कसरी बाँच्नुपर्छ र हामी एक दिन यो संसारबाट बिदाई हुँदै गर्दाखेरि पनि यो संसारबाट कसरी बिदाई हुनुपर्छ भन्ने जस्ता गहन विषयहरू पनि उहाँले चाहिँ हामीलाई मार्गनिर्देशन गर्नुभएको कारणले गर्दाखेरि यो शिक्षा त हाम्रो जीवन र जगतको लागि चाहिँ अत्यन्त महत्त्वपूर्ण र अनिवार्य विषय जस्तो हुन्छ।
कस्तो राम्रो कुरा गर्नुभयो। बुद्ध टिचिङ भनेको it's not for the life, it's art of living मात्र नभइकन it's art of dying पनि भयो, होइन? यो अनिवार्य छ हरेक मनुष्यले यो जान्न बुझ्नका लागि। अनि आज धर्म भनेर कतिपय हाम्रो, होइन, महिला दिदीबहिनीहरूले स्पेसली भन्नुपर्दाखेरि धर्म भनेको के हो भन्दा धर्म भनेको पूजा गर्ने हो भनेर बुझिरहेको यो क्षणमा धर्म भनेको कसरी डिफाइन गरिदिनुहुन्छ भन्ते?
अब आजकल हाम्रो समाजमा चलिरहेको धर्म त एउटा संस्कृति हो, वास्तवमा त्यसलाई हामी धर्म नै भन्न त सकिँदैन भगवान बुद्धको शिक्षाले, होइन? अब हामी यहाँ पूजापाठ, यसो मन्दिर धाउने, यताउता धाउने, यो गर्ने, ऊ गर्ने भन्नेलाई चाहिँ हामी धर्म भनिरहेका हुन्छौँ।
तर वास्तवमा भगवान बुद्धको धर्म भनेर उहाँले जुन शब्द प्रयोग गर्नुभएको छ, वास्तवमा उहाँको धर्मको जुन व्याख्या चाहिँ हाम्रो यो शरीर वचन मनबाट आफू र अरूको हित सुख हुने कर्मलाई नै यहाँ धर्म भनिएको हो। त्यसैले धर्म भनेको तपाईँको कुनै यो मन्दिरमा गएर कुनै पूजापाठ गरेरै गर्नुपर्छ भन्ने छैन। भगवान बुद्धको शिक्षा अनुसार तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ बसेर तपाईँले शरीर वचन मनद्वारा आफू र अरूको हित सुख हुने कर्म गर्नुभयो भने त्यसैलाई नै धर्म भनिन्छ। त्यसैले शरीर वचन मनबाट धारण गर्ने कुशल कर्मलाई धर्म भनेर भनिन्छ भनेर व्याख्या गरिएको छ भगवान बुद्धको शिक्षामा चाहिँ।
ओके,
त्यसैले हामीले यसैलाई नै धर्म भनेर लिँदाखेरि उचित होला।
हो, आज यो जनजनले बुझ्न जरुरी छ कति राम्रोसँग, जसले आफूलाई र अरूलाई पनि सुख दिन्छ, दुःख दिँदैन, त्यो नै धर्म हो, जुन धारण गर्न सहज होस् आफूलाई पनि र अरूलाई पनि, अरूको लागि पनि।
हो हो हुन्छ, अरूलाई पनि बस।
अनि यो बुद्धिज्ममा भन्नुपर्दा दुःख अनित्य अनात्मा भनेर एउटा कुरा आउँछ। दुःख पनि बुझेका छन्, दुःख सबैलाई भएको छ, उहाँहरूले सबैले भोगिराखेको भएर दुःख पनि अनित्य पनि इम्पर्मानेन्टको कुरा पनि आज छ भोलि छैन बुझेछ। तर यो अनात्मा भनेको चाहिँ एकचोटि डिफाइन गरिदिनुहोस् न।
अब अनित्य दुःखसँगै अनित्य र दुःखलाई बुझ्यो भने चाहिँ हाम्रो अनात्मालाई पनि बुझ्न सजिलो हुन्छ हुन त। तर चाहिँ अब सरसर्ती हामीले अनात्माको कुरा गर्ने हो भने चाहिँ यो आत्मा भनेको तपाईँको चाहिँ दुई किसिमले हामीले बुझ्नुपर्छ। एउटा चाहिँ म र मेरो छैन भन्ने भावलाई पनि अनात्मा भनेर भनिन्छ। यो संसारमा म भन्ने पनि छैन, मेरो भन्ने पनि छैन, होइन? यो चाहिँ हामीले बाहिरी रूपमा यो अनात्माको रूपमा। र अर्को कुरा के हो त भन्दाखेरि हामीभित्र कुनै जीवात्मा छ भन्ने जस्ता विचारहरू पनि राख्छन् मान्छेहरूले, होइन? तर वास्तवमा हामीभित्र चाहिँ त्यस्तो चाहिँ जीवात्मा भइदिएको भए हामीले भने जस्तो हुनुपर्ने, जस्तै चाहिँ हाम्रो भित्र चाहिँ एउटा आत्मा भइदिएको भए चाहिँ आत्माले त हामीलाई चाहिँ यो आत्मा भनेकै चाहिँ म मेरो भन्ने भाव हो नि त त्यो। त्यसैले चाहिँ म मेरो भन्ने भाव छ भने त यो बिरामी नहोस् भन्दाखेरि यो शरीर बिरामी नहुनु पर्ने, बुढो नहोस् भन्दाखेरि बुढो नहुनु पर्ने, होइन? आफूले चाहे जस्तो हुनुपर्ने थियो, तर हुँदैन यो संसारमा, होइन? त्यसैले चाहिँ यो भित्र होस् या बाहिर होस्, हामीले भने जस्तो चाहे जस्तो यो न जीवन छ न जगत छ। त्यसैले चाहिँ यो अनात्मा हो, यानि कि म मेरो भन्ने भाव छैन भन्ने यो शब्दलाई नै भगवान बुद्धले खासमा अनात्मा भन्न खोजेको हो। त्यसैले चाहिँ यो जीवन र जगतमा म मेरो भन्ने भाव पनि छैन र यो शरीरभित्र पनि कुनै त्यस्तो चाहिँ जीवात्मा भनेको पनि छैन, होइन? यो चाहिँ अब जीवन चाहिँ कसरी चलेको छ त भन्दाखेरि नाम रूपले कारण कार्य धर्मले चलेको छ। यो कुनै जीवात्मा भित्र पसेर त्यो जीवन चल्ने चाहिँ होइन। अनि हाम्रो चाहिँ यो जीवन चाहिँ आयु संस्कारहरू यो वृद्धि भइरहन्छ, हाम्रो कर्म संस्कारले चल्ने हो। नाम रूप कारण कार्य र कर्म संस्कारले हाम्रो जीवन चाहिँ अगाडि बढ्ने हो। कुनै आत्मा परमात्मा त्यसरी जीवन चल्ने चाहिँ होइन। त्यसैले म मेरो भन्ने भाव नभएको यो जीवन र जगतलाई नै अनात्मा भनेर भनियो।
भन्दा हुन त कुरा एकदमै डिप कुरा छ, हामी यो छोटो समयमा यसलाई डिफाइन गर्नलाई अलिकता गाह्रो पनि पर्छ। अब नाम रूपका कुरा आए, कारणका कार्यका कुराहरू आए, कज एन्ड इफेक्टको होइन, ल अफ कर्म हुन्छ होइन।
हो
अब it all भनेको what we do we get भन्ने कुरा नै भयो होइन।
हो त्यही भाव हो प्राप्त हुन्छ।
म जे गर्छु, मैले एउटा बल जति टाढा फाल्छु त्यो बल त्यति नै स्ट्रङली ममा फर्केर आउँछ भने जस्तै भन्दाखेरि यसलाई चाहिँ नि it takes a long time. अनि अर्को कुरा, यो बारेमा धेरै कुरा जान्नु चाहनुहुन्छ भने भिक्षु विमलको पेजलाई फलो गर्नुभयो भने चाहिँ नि यहाँले अझ धेरै कुराहरू बुझ्न, यदि तपाईँलाई इन्ट्रेस्ट छ भने यसमा।
पेज त्यो चाहिँ हो
हुन त अहिलेको युवा पिँढी कसैले भन्यो भन्दैमा कसैले गर्यो भन्दैमा मान्नेवाला छैनन्। यो कुराहरू सबै अनुभव भगवान् बुद्धले पनि भन्नुभएको छ कि सबै कुरा त मैले भन्यो भन्दैमा मान्न जरुरी छैन, तपाईँको अनुभवले के भन्छ यो नै तपाईँ स्वीकार।
स्वीकार राखेर राम्रो हुन्छ।
हजुर, यो अनि अलिकता कतिले भन्ने गर्छन् दुःख छ, खालि दुःख छ, दुःखका यस्तो मात्रै भन्ने गर्छ, अलिकता निराशावादी भएन र? अहिलेको युवा पिँढीलाई कस्तो हुन्छ भने ओ यो गऱ्यो भने यो अचिभ हुन्छ भन्यो भने बल्ल अगाडि बढ्नलाई सहज हुन्छ भन्छ। यस बारेमा अलिकता डिफाइन गरिदिनुहोस् न।
अब पक्कै जीवनमा दुःख त छ, तर यसो दुःख मात्रै छ भन्दै गर्दाखेरि तपाईँले भने जस्तो निराशावादी भयो कि भन्ने पनि हामीलाई चाहिँ भान पनि हुनसक्छ।
हो हो।
तर भगवान् बुद्धले हामीलाई दुःख मात्रै त देखाउनु भएन नि, दुःखको कारण पनि छ, दुःखको निवारण पनि त उहाँले देखाउनु भएको छ नि। र दुःख निवारण मात्रै छ भन्नु भएन, उहाँले मार्ग पनि देखाउनु भएको छ। त्यसैले उहाँले दुःख मात्रै हामीलाई देखाउनु भइदिएको भए त हामी निराशावादी नै भएर जान्छौँ होला। तर उहाँले भएको त्यो दुःखलाई निवारण गर्ने मार्गसम्म पनि उहाँले देखाउनु भएको छ भने चाहिँ हाम्रो एउटा समस्यालाई समाधान गर्ने उपाय पनि उहाँले दिनुभएको छ भनेर त्यो चाहिँ एक किसिमले निराशावादी त त्यसलाई चाहिँ अलिकति भन्न मिल्दैन होला होइन। उहाँले चाहिँ अब मार्गै देखाउनु भएन, खालि दुःखै दुःख, जीवन जन्मेदेखि मृत्युसम्म दुःखै दुःख भन्ने किसिमले देशना गर्नुभएको भए त हो पनि है, यो त अब दुःखै दुःख रहेछ भनेर निराशा हुन्छ। तर उहाँको सबभन्दा ठुलो कुरा के हो त भन्दाखेरि अन्तिममा उहाँले चाहिँ दुःखबाट मुक्ति प्राप्त गर्ने मार्ग प्रशस्त गर्नुभएको, जसलाई चाहिँ आर्य अष्टाङ्गिक मार्गद्वारा हामी दुःखबाट मुक्त भइन्छ भनेर चाहिँ त्यो भनेको उहाँ महाकरुणा हो उहाँको। त्यसैले चाहिँ उहाँको शिक्षा धर्म भनेको चाहिँ निराशावादी होइन कि महाकरुणावादी हो उहाँ चाहिँ। सकल प्राणी मात्रहरूलाई एकै नासले आफ्नो सन्तान सहित सन्तान सरह होइन उहाँले चाहिँ मैत्री करुणा राखेर सांसारिक दुःखबाट मुक्त गर्ने उहाँले मार्ग प्रशस्त गर्नुभएको भनेकै महाकरुणाको मार्ग हो। त्यसैले चाहिँ हामी त यसमा त आशावादी पो हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है।
हजुर, पक्कै पनि भगवान बुद्धले जुन बताउनु भएको यो अष्टाङ्गिक मार्ग आज ठुला ठुला अन्तर्राष्ट्रिय सेमिनारहरूमा एउटा एन्टरप्रेन्योरलाई किन नहोस्, पोलिटिसियन्सलाई किन नहोस्, यो खालको ट्रेनिङमा चाहिँ परेको अष्टाङ्गिक मार्ग परिरहेको छ। तर यो अहिले अब हुन त अब बिरामी हुन्छ, अब किन भयो भनेर थाहा पाउने, औषधि खाने, एन्टिबायोटिक खाने कि नर्मल औषधि खाने, तर भनेर लेखेर दिएको त्यो हेरेर त्यो औषधिको नाम हेरेर त सन्चो हुनेवाला छैन।
खाने, त्यो हो छैन छैन पर्यो,
औषधि खानु पर्यो अनि डोज अनुसार लिनु पर्यो होइन, अनि कति हप्ता महिना त्यो भनेको फलो गर्नु पर्यो।
त्यो हो
यो मान्नु र अनि जान्नुलाई धेरै फरकहरू कुराहरू पनि छन् होइन भन्थे। अनि अब यो अष्टाङ्गिक मार्गको कुरा आइहाल्यो। आज यो विश्वले जगतले नै अपनाइरहेको बुद्ध शिक्षालाई चाहिँ हामी कहीँ कता बुद्ध जन्मिनु भएकै ठाउँमा हामीले यो कुरालाई बुझ्न नसकेको हो कि, बुद्धलाई चिन्न नसकेको हो कि, आज विश्वले चिनिराख्दा पनि नेपालीहरू यसमा अनभिज्ञ भइरहेको हामीले पाइरहेको छौँ।
शिक्षा
र अहिले एकदमै नर्मल्ली सबैले बुझ्ने गरेर एउटा अष्टाङ्गिक मार्गलाई हामीसँग समय धेरै त छैन भन्थे, तर पनि एउटा पाथ, एउटा वे अफ पाथ हामीले भनिहाल्यौँ।
छैन हो
तपाईँहरू योभन्दा बढी जान्न चाहनुहुन्छ भने भिक्षु विमलको पेजलाई फलो गर्नुहोस्।
हो।
तर अष्टाङ्गिक मार्गको बारेमा कुरा गर्नुपर्दा भन्तेले कसरी गरिदिनुहुन्छ?
अब यसलाई चाहिँ अब भगवान शास्ताले यो मज्झिमा पटिपदा भनेर पाली भाषाबाट व्याख्या गर्नुभएको छ। मज्झिमा पटिपदा भनेको मध्यम मार्ग हो। यो चाहिँ अति मार्ग पनि होइन, शिथिल मार्ग पनि होइन, यो चाहिँ बिचको बाटो हो। यो मध्यम मार्ग भनेको बिचको बाटो। त तपाईँलाई चाहिँ अब सानो एउटा उपमाले दिने हो भने चाहिँ यो जस्तै हामीले चाहिँ कुनै गिटारहरू बजाउँदाखेरि त्यो तारलाई चाहिँ धेरै तन्कायो भने चाहिँ त्यसबाट मिठो मधुर स्वर निस्किँदैन। त्यो चाहिँ तार पनि धेरै खुकुलो भयो भने पनि त्यसबाट मिठो मधुर स्वर निस्किँदैन। तर त्यो तारलाई हामीले ठिक्कको बिचमा ठ्याक्क मिलाएर बजायो भने त्यहाँबाट मधुर स्वर मिठो स्वर निस्के जस्तै हामीले पनि हाम्रो जीवनमा धेरै अतिवादी भएर पनि जीवनयापन गर्नुहुन्न, शिथिल एकदमै अल्छी भएर एकदमै निराश भएर पनि जीवनयापन गर्नु हुँदैन। हामीले चाहिँ जीवनलाई अगाडि बढाउँदाखेरि आवश्यकता अनुसार हामीले चाहिँ आफ्नो जीवनलाई मध्यम मार्गमा हिँडायो भने त्यो चाहिँ जीवन चाहिँ सफल बन्छ। त्यसैले चाहिँ मध्यम मार्ग भनेको पनि हामीले चाहिँ यो जीवन र जगतमा चाहिँ मध्यम तरिकाले हामी अगाडि बढ्नुलाई चाहिँ मध्यम मार्ग भनेर भनिन्छ। यो आर्य अष्टाङ्गिक मार्ग चाहिँ अब यसका पाटाहरू धेरै छन्। तपाईँको 8वटा अङ्गले युक्त हुनुपर्छ, जस्तै सम्यक दृष्टि, सम्यक सङ्कल्प, सम्यक वाचा, सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक सति र सम्यक समाधि। यो 8वटा अङ्गले युक्त भएको मार्ग नै मध्यम मार्ग। र यो मध्यम मार्गबाट नै यो संसारिक विलासिताबाट पनि अलग भएर होइन, र धेरै यो शरीर र यो मनलाई चाहिँ धेरै दुःख कष्ट दिएर धर्म प्राप्त हुन्छ भनेर होइन, खाँदै नखाइकन एकदमै चाहिँ यो शरीरलाई नै दुःख दिएर गर्ने काम पनि त्यो अति मार्ग भन्छ। शिथिल मार्ग भनेको चाहिँ यो संसारिक यो माया मोहमा फसेर गर्ने काम हो। यसरी चाहिँ संसारिक माया मोहबाट पनि अलग र यो शरीर मनलाई पनि अति नै दुःख कष्ट दिएर गर्ने काम चाहिँ अति मार्ग। यो दुईटालाई छोडेर तपाईँ अगाडि बढ्नुभयो भने चाहिँ यो जीवन चाहिँ सफल हुन्छ भनेर भगवान बुद्धले यो मध्यम मार्गको प्रतिपादन गर्नुभएको।
हुन त अब भन्थे होइन, अब मध्यम मार्ग भन्छ कतिले, what is अब मध्यम मार्ग भनेको चाहिँ के त नि, कसरी बुझ्ने यसलाई भन्दा भन्तेले त हुनुभयो अष्टाङ्गिक मार्गलाई नै फलो गर्यो भने यो नै मध्यम मार्ग हो। हुन त यहाँ सजिलो कुराहरू त छन्, अब राम्रो अब बोली वचनकादेखि लिएर व्यवहारदेखि लिएर यी कुराहरू त छन् भन्थे होइन। अब एकदमै सुरुको यो सम्यक दृष्टि भनिन्छ नि होइन, अब दृष्टि भन्दा भिजन हो कि, अब यो सम्यक दृष्टिलाई अलिकता।
सम्यक दृष्टि हामीले सरस्वती भन्दाखेरि के भने यो चाहिँ यो त राइट यो भिजन नै हो भन्नुपर्छ यसलाई चाहिँ होइन। अब यसमा चाहिँ सम्यक दृष्टि भनेको चाहिँ जुन तपाईँले भिजन राख्नु भएको छ त्यो भिजनले तपाईँ र अरूको पनि हित हुनुपर्छ। तपाईँ व्यक्तिगत मात्र हित र अरूको मात्रै पनि हित होइन, तपाईँ आफ्नो पनि हित हुनुपर्छ र अरूको पनि हित हुनुपर्छ होइन। त्यो भयो भने चाहिँ तपाईँले चाहिँ शरीरबाट केही कर्म गरोस्, वचनबाट केही कर्म गरोस्, मनबाट केही कर्म गरोस्, तपाईँले एउटा कुनै भिजन राखेर होइन जति पनि कर्म गर्नुहुन्छ त्यो कर्म गर्दाखेरि आफ्नो पनि उपकार हुनैपर्छ त्यसमा, र परजन होइन लोकजनहरूको पनि धेरैभन्दा धेरै चाहिँ उपकार भयो भने चाहिँ त्यसलाई चाहिँ सम्यक दृष्टि राखेर हामी अगाडि बढेको भनेर भनिन्छ। अब आफ्नो मात्र हित अब स्वार्थ भइहाल्यो, अरूको मात्र हित गर्दाखेरि पनि कहिलेकाहीँ आफ्नो हानि गर्दाखेरि पनि धेरै त्यसमा नोक्सान हुन्छ। तपाईँलाई चाहिँ ए आफ्नो हितै गर्न नसक्ने व्यक्तिले अरूको के हित गर्ला भन्ने तपाईँमा अविश्वास बढ्न सक्ने भएको हुनाले चाहिँ एक किसिमले यो सम्यक दृष्टि भनेर सरस्वती भन्दाखेरि आफू र अरूको चाहिँ हित सुखको लागि एउटा मार्गचित्र तयार गर्नेलाई पनि सम्यक दृष्टि पनि भन्न सकिन्छ।
कस्तो राम्रोसँग बुझाइदिनु भयो भन्तेले। अब सम्यक दृष्टि भनेर हामी एउटा पट्टुले रटे जस्तो गरेर रट्ने त प्रचलन छ, त्यो मन्त्र पाठ गर्दैमा रट्दैमा पनि त्यसले निवारण त हुनेवाला छैन, तर यसलाई चाहिँ व्यवहारमा लागू गर्नका लागि मेरो पनि भलो होस् र अरूको पनि भलो होस्, यो कुरालाई मात्रै एकदमै यसलाई भिजुअलाइज गर्न सक्ने, रियलाइज गर्न सक्नेले नै अगाडि बढ्न सफल हुने भयो। अनि अलिकता कुरा अन्तिम अन्तिमको कुरा, अब बिचको त लगभग अलिकता शब्दले नै डिफाइन गरेको हुन्छ भने सम्यक सती र सम्यक समाधिलाई अलिकता डिफाइन गरिदिनुहोस् त भन्थे।
अब सम्यक सती र सम्यक समाधि चाहिँ अलिकति गहनै छ, यो चाहिँ ध्यान सम्बन्धी कुराहरू भएको हुनाले होइन। अब सम्यक यो सती भनेको चाहिँ स्मृति भइहाल्यो। अब स्मृतिवान हामी हरेक क्षणमा, हरेक पलमा, हाम्रो हरेक जीवनमा हामी चाहिँ स्मृतिवान हुनुपर्छ भनेकै हामी चाहिँ जागरुक भएर जिउनुपर्छ भन्ने अर्थ हो होइन। स्मृतिवान हुनुपर्छ भनेर जागृत हुनुपर्छ भनेको। त्यसरी चाहिँ जागृत हुने पनि हामीले चाहिँ अब भगवान बुद्धकै यो शिक्षा अनुसार सम्यक सती भनेर स्मृति भनेको चाहिँ चारवटा यो हाम्रो शरीरमा जस्तै काय, वेदना, चित्त र धर्म भन्ने चारवटा विषयवस्तुहरू छन् यो शरीरमा हामीले हेऱ्यो भने। अब यो शरीर र यो मन नै हाम्रो जीवन हो भनेपछि यो जीवनमा यो चारवटा विषयले हामीलाई चाहिँ समेटेको हुन्छ होइन। अनि यही चारवटा विषयमा चाहिँ हामी जागरुक हुने, यही चारवटा विषयका गतिविधिहरूमा चाहिँ हामी स्मृतिवान हुने, यानि कि प्रमादी नहुने नभइकन अप्रमादी हुने होइन। यसमा चाहिँ होस राखेर जिउनेलाई नै यहाँ सती भनिएको। त्यसलाई चाहिँ अब धर्मको भाषाबाट कायानुपस्सना होइन, वेदनानुपस्सना, अनि त्यसपछि चित्तानुपस्सना र धर्मानुपस्सना भनेर भनिन्छ। अब कायमा हामी होस राख्ने, शरीरप्रति जागरुक भएर जिउने। हामीले शरीरले अब हात, खुट्टा, आँखा, कानले के के गतिविधिहरू गरेको हुन्छ हरेकमा हामी होसपूर्वक गर्ने, बेहोसीमा गर्ने होइन। अब यसमा शरीरमा पनि तपाईँले अहिले हाम्रो चाहिँ शरीरमा पनि कति वेदनाहरू उत्पन्न भइरहेको हुन्छ। अहिले त हामी चाल पाएर जिरहेका हुँदैनौँ नि, हामी त थाहै हुँदैन हामीलाई। त ध्यान बस्दाखेरि चाहिँ त्यो शरीरमा उत्पन्न हुने वेदनाहरूमा पनि एकदमै स्मृति राख्ने, के भइरहेको छ, कहाँबाट उत्पन्न भयो, कहाँ अन्त भयो, कसरी उत्पन्न भयो, कसरी अन्त भयो, यसरी चाहिँ हाम्रो यो शरीरमा पनि उत्पत्ति विनाशहरू भइरहेको छ होइन। त्यस्तालाई पनि अब हामीले चाहिँ होस राख्ने। अब जस्तै चित्तको कुरा, हाम्रो मन त अहिले कता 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 उडिरहेको छ नि त। अब यहाँ बस्दा स्टोरीमा बस्दाखेरि पनि हामीको त्यो सबै चित्तका जति पनि विधि छन् त्यो सबैलाई हामीले होस राखेर त्यसमा चाहिँ निरीक्षण परीक्षण गर्नुपर्छ। कस्तो चित्त उत्पन्न भयो, कस्तो चित्त बिलायो होइन, मेरो मनको चित्तले चाहिँ होइन तपाईँको कस्तो कस्तो आरमनहरूलाई समाट्दो रहेछ भनेर नि चित्तको बारेमा पनि हामीले चाहिँ होस राखेर हामी चाहिँ जिउने। र अर्को धर्म भनेर चाहिँ यो शरीर र मनमा विभिन्न स्वभाव धर्महरू आउँछ, जस्तै तपाईँ रिस उठ्ने, लोभ जाग्ने, मान घमण्डहरू आउने छ नि त।
त्यसमा होस नभएको कारणले गर्दाखेरि हामीले त्यसलाई सम्हाल्न सकेनौँ होइन। लोभ आउने बित्तिकै लोभी भइहाल्यो, द्वेष आउने बित्तिकै हामी दूषित भइहाल्यो होइन, मोह उत्पन्न हुने बित्तिकै हामी मोहित भइहाल्यो, कहिलेकाहीँ मान उत्पन्न हुने बित्तिकै अभिमान भइहाल्यो हामी। त्यो चाहिँ किन त भन्दाखेरि होस राख्न नसकेको कारणले। जब हामीले ती विषयवस्तुहरूलाई होस राख्न सक्छ नि, त्यो तिनीहरू चाहिँ जसरी प्रकाश छिर्ने बित्तिकै अन्धकार हटेर गए जस्तो होस राख्ने बित्तिकै ती चिजहरू हटेर जान्छ तपाईँको। अहिले हामी चाहिँ अब द्वेषले, रिसले, क्रोधले हामीले चाहिँ हानि नोक्सानी बेहोरिरहेको भनेको होस राख्न नसकेको कारणले। त्यसैले भगवान् बुद्धले चाहिँ यो सम्यक सती सही तरिकाले जुन समय छ, अतीतमा पनि होइन, अनागतमा होइन, वर्तमानमा उत्पन्न भएका हरेक गतिविधिहरूलाई होस राख्न सकियो भने सम्यक सती हुन्छ भनेर भनेको छ। अब समाधि भनेको त अलिकति एकाग्रता हामीले विकास गर्ने हो, यो हाम्रो जीवनको लागि त अत्यन्त महत्त्वपूर्ण हो होइन। हामीले कुनै काम गर्दाखेरि एक चित्त एकाग्र भएर गर्न सकिरहेको हुँदैन। त्यो समाधि विकास गर्नको निमित्त चाहिँ हामीले विभिन्न अङ्गहरू छन् होइन, तपाईँको चाहिँ वितर्क, विचार, प्रीति, सुख, एकाग्र। कुनै पनि काम गर्दाखेरि तपाईँको चाहिँ मन एकाग्र हुनको लागि चाहिँ हामीले चाहिँ त्यो जुन कार्य छ त्यसमा चाहिँ हाम्रो समर्पित भाव पनि चाहिन्छ, श्रद्धा भाव पनि चाहिन्छ र त्यसमा स्मृति पनि चाहिन्छ। र स्मृति, त्यो समर्पित भाव र श्रद्धा भइसकेपछि हाम्रो लगनशीलता पनि चाहिन्छ र त्यसमा चाहिँ मेहनत भनेर वीर्य भाव होइन, परिश्रम गर्ने भाव भयो भने हाम्रो मन चाहिँ त्यहाँ एकाग्र हुन्छ। त्यसैलाई चाहिँ अब हामीले सम्यक समाधि भनिएको। धर्मको व्याख्या गर्ने हो भने धेरै लामो पनि छ होइन।
पक्कै पनि।
त्यसैले चाहिँ सम्यक समाधि भनेको चाहिँ सही तरिकाले कुनै पनि विषय सफल पार्नको निमित्त चित्तलाई एकाग्र गर्ने गुणधर्मलाई सम्यक समाधि भनेर बुझ्दा राम्रो हुन्छ।
अब भन्तेले अब कस्तो राम्रोसँग डिफाइन गर्नुभयो, अलिअलि बुझेकाहरूलाई त स्पष्ट बुझ्न नै सकिन्छ भन्ते होइन। अब कायानुपसना, यो वेदनानुपसना, काय भनेको शरीरमा भएको, कायमा भएको वेदनाहरू भइहाल्यो, वेदना भनेको फेरि अलिकता पेनहरू होइन, त्यो खालकोहरू भइहाल्यो। अनि चित्तानुपसना भनेको चाहिँ चित्तमा उत्पन्न भएका त्यो राम्रा नराम्रा चित्त, मलाई चित्त दुख्यो, मेरो चित्त खुसी, मतलब त्यो खालको होइन भन्ते?
चित्तमा उत्पन्न भएका चित्तमा चित्तानुपसना भनेको तपाईँको कल्पना आउँछ, विचार आउँछ, चिन्तन आउँछ, त्यो चित्तमा उत्पन्न हुने चाहिँ धर्मानुपसना भइहाल्यो होइन।
कल्पना विचार।
शरीरमा र चित्तमा उत्पन्न हुने स्वभाव धर्महरू छ नि, त्यो चिज चाहिँ धर्मानुपसना, जुनमा हामीलाई चाहिँ आलस्य हुन्छ, अल्छी हुन्छ होइन। हामीलाई चाहिँ अब जस्तै थिनमिद्ध भनेर अनि विचिकित्सा भनेर शङ्का सन्देहहरू उत्पन्न हुने त्यस्तो चाहिँ धर्मानुपसनामा जान्छ होइन। अब चित्तानुपसना भनेको त तपाईँको चित्तहरू एक ठाउँमा बसिरहँदैन नि, कहिले बाहिर जान्छ, कहिले भित्र आउँछ, कहिले कल्पना गर्छ, कहिले चिन्तना गर्छ, कहिले तपाईँ योजना बनाउँछ, कहिले तपाईँको पहिलाको कुराहरू सम्झेर, अतीतका कुराहरू सम्झेर पश्चाताप हुन्छ, कहिलेकाहीँ भविष्यको चिन्ता गरेर दुखी हुन्छ। यो सबै चित्तको प्रक्रिया। यो चित्त भनेको वर्तमानमा चाहिँ बस्दैन, यो कि त अतीतमा जान्छ कि अनागतमा गएर त्यो खेलिरहेको हुन्छ चित्तहरू चाहिँ। अहिले हामी यहाँ बस्दाखेरि पनि चित्त त यहीँ छ भने जस्तो हुन्छ, तर यहाँको यहीँ हुनको लागि धेरै गाह्रो छ चित्त। हो, त्यस्तो चित्तको यो एक किसिमको स्वभाव हो त्यो चाहिँ बाहिर यसो घुम्ने अनि विभिन्न अकुशलहरूमा रमाउने हो। त्यसरी चित्तको चाहिँ प्रक्रिया हुन्छ नि त, यता कल्पना, विचार, चिन्तन, योजना विभिन्न हो। यस्तो चित्तको जुन प्रक्रिया छ, विधि छ, त्यसलाई चाहिँ होस राखेर बस्ने। अहिले मेरो चित्तले के आरमन लिइरहेको छ, कुन विषयमा मेरो चित्त चाहिँ धाइरहेको छ, त्यसलाई चाहिँ होस राखेर बस्न सकिएको अभ्यासलाई चाहिँ चित्तानुपसना भन्छ।
भन्नाले भन्थे होस राखेर यो भइराखेछ है, भइराखेछ भनेर थाहा पाउने कुरा भयो होइन, त्यो सँगै बग्नु भएन।
थाहा पाउने। भने तपाईँले चाहिँ त्यो होस राख्ने बित्तिकै त्यो चिज चाहिँ, त्यो चित्त भनेको कस्तो हुन्छ, तपाईँले होस राख्ने बित्तिकै त्यो चिज चाहिँ त्यहाँ बस्दैन त्यो। जस्तै तपाईँको चाहिँ घरमा कुनै चोर आयो भने तपाईँले होस राख्ने बित्तिकै चोर भाग्नै पर्छ। तपाईँको अब कल्पना आयो भने तपाईँले चाहिँ कल्पना आयो, कल्पना आयो भनेर तपाईँले होस राख्ने बित्तिकै त्यो कल्पना बिलाएर जान्छ, तपाईँ कल्पना बसिँदैन त्यो। जस्तै चाहिँ घाम लागेपछि त्यो अन्धकारहरू हटेर गए जस्तो स्मृति भनेको यस्तो शक्ति छ त्यसमा, तपाईँले चाहिँ त्यो होस राख्ने बित्तिकै हाम्रो चित्तलाई अनावश्यक विषयवस्तुहरू लोप भएर जान्छ नै।
भनेपछि अब आजभोलि मेडिटेसनको प्रक्रियाहरू छ, विभिन्न भेराइटिज अफ मेडिटेसन्सहरू हुन्छन् होइन।
छ छ।
अनि यसमा चाहिँ नि एकदमै शान्त मनलाई खाली गर, खाली गर, खाली गर भन्ने हुन्छ नि यो एक प्रकारको। अब हाम्रो अब यहाँ बुद्धिज्ममा चाहिँ नि यो मेडिटेसनमा चाहिँ खाली गर, खाली गर गर्नु परेन कि जे आएछ त्यसलाई होस गर, होस गर जानु पर्यो।
हो, भगवान बुद्धको शिक्षा नै त्यो। हामीले चाहिँ खाली गर्ने भनेर उद्देश्य राख्यो भने झन् सक्दैन तपाईँको।
ओके।
त्यसैले चाहिँ जुन उत्पन्न भएको छ त्यो स्वभावलाई हामीले होस राख्ने बित्तिकै स्वभाव त त्यो हटेर जान्छ। कसरी त भन्दाखेरि हामीले अन्धकारलाई सराप्नु परेन नि। हामीले अन्धकार भयो भनेर ए अन्धकार तिमीलाई त म भगाउँछु भनेर तपाईँले कुचो लगाएर बढालेर हुँदैन, त्यहाँ चाहिँ दियो बालिदिनुपर्छ, त्यो अन्धकार त स्वतः नै हट्छ। त्यसैले स्मृति राख्ने बित्तिकै त्यो हाम्रो चाहिँ विभिन्न स्वभाव धर्महरू चाहिँ त्यो चाहिँ के भएर जान्छ, बिलाएर जान्छ। त्यो भगवान बुद्धको चाहिँ अभ्यास चाहिँ विपश्यना भनेको त्यसरी हो। त्यसैले चाहिँ मलाई त यो मन नलाग्ने उत्पन्न भयो, यसलाई म हटाउँछु भनेर हटाउनु जाने होइन, त्यसलाई साक्षी भावले हेर्ने मात्रै हो।
हेर्ने मात्रै। ओके। भने अब यसमा यो गरिराख्दा अब अझ अलिकता यो समाधितिर जाँदाखेरि यो वितर्क विचार भनेको मनमा आएको तरङ्गहरू, विचारहरू, यो गर्दा ठिक होला कि ऊ गर्दा, यही यसैलाई भनिएको हो कि कसो?
होइन होइन, धर्मको भाषामा, ध्यानाङ्गको भाषामा त्यस्तो होइन।
ओके, ए के हो भने?
वितर्क र विचार भनेको के हो त भन्दाखेरि तपाईँले जुन विषयप्रति जुन आरम्भन तपाईँ उत्पन्न हुन्छन्, जस्तै शरीर, त्यो शरीरमा तपाईँको चाहिँ वितर्क र विचार भनेको चाहिँ, वितर्क भनेको तपाईँको चित्त चाहिँ अब कायानुपसना भयो होइन, तपाईँको चित्त कायानुपसनामा अटिक राख्नेलाई वितर्क भनिएको। अनि त्यो कायालाई तपाईँले चाहिँ यो निरीक्षण परीक्षण गरेको स्वभावलाई चाहिँ विचार भनेको वास्तवमा।
ओके।
त्यसैले चाहिँ कुनै पनि काममा वितर्क विचार भनेको चाहिँ कुनै पनि काममा गर्दै गर्दाखेरि त्यो कार्यमा हाम्रो चित्त चाहिँ त्यसमा चाहिँ ऐक्यबद्धता हुनुपर्छ, त्यसमा मात्रै सीमित भइरहनुपर्छ, अन्यत्र होइन। त्यसलाई वितर्क।
ओके ओके।
अनि त्यसमा त्यति मात्र बसेर पनि भएन, त्यो निरीक्षण परीक्षण गर्नु पऱ्यो नि, के रहेछ कसो रहेछ भनेर।
पऱ्यो पऱ्यो। हो हो हो।
त्यसलाई चाहिँ विचार भन्छ धर्मको भाषामा त। अब हामीले चाहिँ वितर्क विचार भने तर्क वितर्क नाना थरीको त्यस्तो सोच्छन् होइन, त्यो वास्तवमा धर्मको हिसाबले चाहिँ ध्यानमा चाहिँ त्यस्तो होइन।
हो नि। ओके। ओके। अनि भन्थे अब यो प्रीति भनेको चाहिँ नि के हो? यो प्रीति भनेको
प्रीति भनेको चाहिँ एक किसिमको चाहिँ खुसी नै हो त्यो, खुसी नै हो त्यो।
खुसी नै हो।
जस्तै चाहिँ प्रीति भनेको चाहिँ हामीले कहिलेकाहीँ एक्कासी प्राप्त हुन्छ नि त। जस्तै चाहिँ हाम्रो इक्जाम हुँदाखेरि ल पास भयो भन्दाखेरि एकैचोटिको हर्ष क्या, त्यसले चाहिँ हामीलाई उठाउन पनि सक्छ कि हामीले चाहिँ त्यो उफ्राड्न पनि सक्छ।
खुसी एकदम हर्ष हो हो।
यो चाहिँ हामी एउटा प्रीति भनेको चाहिँ त्यसले चाहिँ लङ टाइमसम्म सुख पनि दिन सक्छ, तर एकैछिनको लागि चाहिँ त्यसले प्रचुर मात्रामा अत्यन्त सुख दिन सक्छ।
क्षणिक हुन्छ।
त्यस्तो चाहिँ तपाईँको प्रीति हो त्यो। त्यो चाहिँ अब प्रीतिपछि तपाईँको सुख आउँछ।
सुख आउँछ।
सुख भनेको र प्रीति भनेको चाहिँ अलिकति कस्तो फरक छ भन्दाखेरि तपाईँको कुनै मान्छे जङ्गलमा गइरहेछ भने उसलाई प्यास लागेको छ, उसलाई चाहिँ पानी पाइरहेको छैन, कहाँ पानी पाइन्छ भनेर चाहिँ उसले चाहिँ खोजनीति गरिराख्दाखेरि एउटा मान्छे बटुवा भेट्यो, यहाँ चाहिँ मलाई प्यास लागेको छ दाइ, मलाई चाहिँ पानी खान मन लागेको छ, कतै पानी पाइन्छ कि भनेर सोद्धाखेरि ल तिमीलाई पानी खान मन लागेको छ, यहाँबाट सिधा गएर एउटा चाहिँ मुहान छ, त्यहाँ गएर पानी खानु भन्ने बित्तिकै त्यहाँ उसलाई जुन सुख उत्पन्न भएको त्यसलाई चाहिँ प्रीति भन्छ।
सुख।
अलिकति खुसी भयो नि त। अब ऊ निराश भइरहेको खोजनीति गरिरहेको मान्छेलाई चाहिँ यहाँ पाइन्छ भन्ने थाहा पाउने बित्तिकै उसलाई खुसी हुन्छ नि, त्यसलाई चाहिँ प्रीति।
खुसी।
अब त्यहाँबाट ऊ गएर जब त्यो कुवा भेटेर पानी पिउँछ, ऊ सन्तुष्ट हुन्छ, त्यसलाई चाहिँ सुख भन्छ।
पानी त्यो सुख। ओके। अनि यी सबै पछाडि एकाग्रता सुरु हुन्छ।
हो, अनि त एकाग्रता सुरु हुन्छ।
अनि भन्थे अहिलेको समाज होइन, एउटा सानो बच्चै किन नहोस्, युवा वृद्ध हरेकमा अलिकता अहिलेको समस्या भनेको के भयो भने भन्थे के भन्छ यो मानसिक तनाव होइन। अब सबै कुरा सबैले एउटा विद्यार्थीले मजाले पढ्छ तर पढेपछि के गर्ने भन्ने थाहा छैन होइन। यो अनि एउटा भर्खरको केटाकेटी अफेयरमा रहन्छ, उनीहरू असाध्यै खुसी होइन, त्यो भयो। अब विवाह गर्छ फेरि दुखी, अनि अब त्यसपछि छोराछोरी जन्माउँदा त्यो सुख, त्यसपछि फेरि अलि ठुलो हुन्छन् फेरि दुखी। अनि बुढाबुढीहरू एउटा बेलासम्म त उहाँहरूले रुल गरिरहेको हुन्छ आफ्नो घरमा, अलि ओल्ड एज गएपछि रुल गर्न सक्नु हुँदैन, फेरि त्यहाँ दुःख। यो सबै चाहिँ नि अनि मानसिक तनाव भएर गयो भने यो मानसिक तनावलाई कसरी हामीले नियन्त्रण गर्न सक्छौँ र कसरी योबाट मुक्त हुन सक्छौँ भन्थे?
अब एक किसिमले त यो चाहिँ हाम्रो सुरुमा त अनात्मा भन्ने बुझ्नुपर्छ।
ओके।
यो चाहिँ एन्जाइटी डिप्रेसन हुँदै हुँदैन तपाईँको चाहिँ यो अनात्मालाई बुझ्यो भने। अनात्मा भनेको चाहिँ म मेरो भन्ने भाव नै छैन। जब म नै मैले भने जस्तो छैन, मेरो शरीर नै मैले भने जस्तो छैन भने यो जगत मैले भने जस्तो हुनुपर्छ भन्ने चाहिँ हामीले धारणा राख्ने बित्तिकै त्यहाँ दुःख सृजना हुन्छ। त्यसैले चाहिँ अब तपाईँले चाहिँ अब भन्नुभयो जस्तो, अब जस्तै तपाईँको चाहिँ आफ्नो परिवार होस् होइन, समाज होस् होइन, अब आफ्नो शरीर आफूले भने जस्तो छैन, उनीहरू चाहिँ मैले भने जस्तो भएन भनेर तपाईँ दुःख मानेर त त्यसको चाहिँ कारण, दुःखको कारण तपाईँ नै हुनुहुन्छ। तर अनात्मा जानेकोले के हुन्छ त भन्दाखेरि म मेरो भन्ने छैन, होइन। अब यो त केही म मेरो भने तापनि यो केही क्षणको लागि त हो भन्ने उसले पहिल्यै स्वीकारिसकेको हुन्छ अनात्मा बुझेको मान्छेले। त्यही भएर चाहिँ एक समयमा आफूले भने जस्तो परिवार भए पनि, छोराछोरीहरू भए पनि, होइन, आफ्नै चाहिँ अब इष्टमित्रहरू भए पनि पछि त्यो परिवर्तन भएर गए पनि यो संसार त अनित्य हो नि, सदा सर्वदा एउटै स्थित शाश्वत नित्य भनेको त छैन। त्यही भएर चाहिँ अब मेरो परिवारै किन नहोस्, मेरो साथीभाइ इष्टमित्र नै किन होस्, परिवर्तन हुनु त स्वभाव हो। अब त्यो स्वभाव धर्म त यहाँ त उत्पन्न भइरहन्छ, सदा सर्वदा त्यस्तै भइरहनु त यो स्वभावै छैन। त्यसैले उसको चाहिँ समय अनुसार ऊ परिवर्तन भयो, उसको कर्म उसले भोग्छ, मेरो कर्म मैले भोग्ने भनेर बुझ्ने। कर्म र कर्मफलको विषयमा एन्जाइटी र डिप्रेसन भनेकै हटेर जान्छ तपाईँको चाहिँ।
हस्, भन्तेलाई धेरै धेरै साधुवाद। अब 2083 बुद्ध जयन्ती यही वैशाख महिनामै परेको छ। बुद्ध जयन्तीको यो पावन अवसरमा स्पेसली भन्नुपर्दा हाम्रो पोखरेली र हाम्रो फेसबुक भ्युअर्सहरूका लागि केही सन्देश राखिदिनुहोस् न भन्ते।
अब बुद्ध जयन्ती नजिक आइरहेको छ, भन्तेहरूले भन्ने त के हो त भन्दाखेरि नेपालमा बुद्ध जन्मिएको भनेर गर्व मात्र नगरौँ, उहाँको शिक्षालाई धारण पालन गरेर हामीले पनि लाभ उठाउँ र अरूको लागि प्रेरणा पनि बनौँ, होइन, ताकि चाहिँ संसारका जति पनि व्यक्तिहरूलाई पनि, होइन, नेपालमा आउँदाखेरि हामी भगवान बुद्धको जन्मेको देशको नागरिक मात्र भन्नु नपर्ने गरी उहाँको शिक्षा यो हो भनेर सिकाएर पठाउन सक्ने क्षमतावान बन्न सकोस् भन्ने चाहिँ कामना गर्न चाहन्छु। अरू त अब के छ र, होइन, त्यति भयो भने चाहिँ अलिकति राम्रो हुन्छ। किन भन्दाखेरि मलाई यो खट्केको कुरा, होइन, अब म स्वयं पनि अब नेपाली भए पनि, अब नेपालको छोरो भए पनि भगवान बुद्धको शिक्षालाई लिँदाखेरि मैले म्यानमारमा गएर हात फैलाएर लिएर आउनु पर्यो, होइन। उनीहरू यहाँ नेपालमा आएर लिन आउनु पर्ने, हामी उता गएर लिन आउनु परेको छ। त्यसैले चाहिँ हामीले चाहिँ यो नेपालमा चाहिँ अलिकति भगवान बुद्ध जन्मेको देशका हामी नागरिक भनेर चाहिँ अलिकति गर्व मात्र गरिरहेका छौँ। त्यो गर्व मात्र सीमित नराखौँ, भगवान बुद्धको मूल शिक्षालाई हामी सबैले धारण पालन गरौँ भन्ने सन्देश दिन चाहन्छु।
हस्, धेरै धेरै साधुवाद दिन चाहन्छु। भिक्षु विमलो, ललितपुर सानागाउँ ठिसीबाट पाल्नुभएको र विशेष कार्यक्रमको अवसरमा पाल्नुभएको र हामीले यो मौका प्राप्त गरेका छौँ भन्तेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र स्पेसली भन्नुपर्दाखेरि जुन कार्यक्रम लिएर आउनुभयो, गोल्डन युथ क्लबलाई पनि धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। पोखरेलीहरूलाई एकै दिनको भए पनि एउटा शिविर राख्नुभयो र भन्तेको यो बाणीहरूले सम्पूर्ण सम्पूर्ण जगतमा र स्पेसली आज हामीलाई सुनेर बस्नुभएकोलाई मनमा शान्त मिल्यो होला र बुद्धको शिक्षा विश्वभरि नै जुन फैलिरहेको छ, आज हामीले यसको महत्त्व बुझ्न नसकिरहेको क्षणमा पनि विश्वले बुझिरहेको छ। बिस्तारै हामीले पनि यसलाई जान्न, मान्न मात्रै होइन, जान्न जरुरी छ भन्दै आजको यो कार्यक्रममा आइदिनु भयो भन्नेलाई धेरै धेरै धन्यवाद दिँदै हामीलाई सुनेर बसिरहनुभएका हाम्रा श्रोतालाई पनि धेरै आभार व्यक्त गर्दै म सङ्गीता पनि कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। यहाँको दिन शुभ रहोस्।
93.4.